मुख्य कुरो के हो भने समाजै हो। समाजको चेतनाको स्तर कहाँ छ, त्यो समाजका सदस्यहरूका मान्छेहरूको नैतिकता कति छ। समाजलाई नैतिकवान बनाउन सक्यौँ त्यो समाजमा अपराध कम हुन्छ। एक अर्को कुरो राज्य मेकानिजम कति इफेक्टिभ छ। यदि जस्तो राज्य मेकानिजम भने पुलिस, प्रशासन, सरकार जो हामी भन्छौँ नि, त्यो इफेक्टिभ छ छैन। अपराधको घटनालाई तत्काल अपराधीलाई पक्रेर कारवाही गर्न सक्छ कि सक्दैन, अपराधको घटना लुकाइदिन्छ कि अपराधीहरूलाई फुत्काइदिन्छ कि दिँदैन। त्यस कारण त्यो कति इफेक्टिभनेस त्यसमा देखिन्छ, त्यसले एउटा असर गर्छ। तैपनि मूल कुरो चाहिँ के हो भने समाजमा मूल्य मान्यता र नैतिकतामा कति ह्रास आएको छ, त्यसैको आधारमा अपराध हुँदो रहेछ। आफ्नो छोरी बहिनीको इज्जत बचाउन लागि दाजुभाइले आफ्नो ज्यान फाल्थे, आफू मरेर भए पनि दिदीबहिनीको इज्जत बचाउने हाम्रो समाज हो। अनि एउटा चेलीले कुनै केटालाई मन परायो भने बाबुआमाले त्यसलाई मन पराएनन् हुँदैन भन्यो भने उसले आफ्नो बाबुआमाको दाजुभाइको इज्जत बचाउँछु भनेर त्यो कुरो त्याग्न सक्ने यस्तो समाज हो हाम्रो। त्यस कारणले मेरो अधिकार त्यागेर समाजलाई, मेरो परिवारलाई खुसी पार्छु भन्दाखेरि त्यो समाज उच्च मूल्यमा बचेको थियो।
जघन्य अपराध गर्नेलाई मृत्युदण्डको कानुन ल्याउनु पर्छ, अपराधीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे भनेर जुन आवाज बुलन्द हुन्छ अधिकारकर्मीहरूबाट, नागरिक समाजहरूबाट, यसलाई के भनिन्छ सर? मृत्युदण्डको कानुन नेपालमा अपरिहार्य हो अथवा जघन्य अपराध गर्नेलाई त्यस्तो कानुन भएपछि अपराध कम हुन्छ भन्नु सत्यता हो कि त्यत्तिकै हो?
संसारका धेरै देशमा मृत्युदण्डको कानुन छ, तर म आफू व्यक्तिगत रूपले चाहिँ मृत्युदण्डको पक्ष चाहिँ छैन है। किन छैन भने अब अमेरिकामा मृत्युदण्डको कानुन छ, भारतमा पनि मृत्युदण्डको कानुन छ, तर मृत्युदण्डको कानुन भएकै कारणले त्यहाँ अपराध रोकिएको चाहिँ छैन। अनि
तर जुन प्रकारले अपराध मौलाउने हो त्यसको अलिकति रेकर्डमा अलिकति पर्सेन्टेजमा तलमाथि हुने हो कि?
त्यस्तो देखिएको छैन, अध्ययनले देखेको छैन भने हामी नेपालीहरू स्वार्थी पनि रहेछौँ। हेर्नुहोस्, अलि लोभी खालका पनि नेपालीहरू रहेछौँ। किनभने बोल्नुपर्ने ठाउँमा हामी कहिलेकाहीँ बोल्दैनौँ, रोक्नुपर्ने कुरा कहिलेकाहीँ हामी रोक्दैनौँ, चुन्नुपर्ने मान्छेलाई चुन्दैनौँ, नचुन्नुपर्ने मान्छेलाई हामी चुन्छौँ, होइन? राजनीति खराब भइरहेको छ, राजनीतिमा अपराधीकरण भइरहेको छ, तर हामी तिनै त्यस्तै त्यस्तै मान्छेहरूलाई फेरि चुनेर पठाइदिन्छौँ। अनि तिनै मान्छेहरूले कानुन बनाउँछन्। अनि जो मान्छे असल छैन त्यो मान्छेले असल कानुन पनि बनाउन सक्दैन। अनि असल कानुन बनाएन भने समाजमा फेरि त्यसको यो साइकल घुम्दो रहेछ क्या। त्यस कारणले कता कता मलाई के लाग्छ भने हामी नेपालीहरू जुन खालको पहिला हाम्रो मूल्य मान्यतामा अडेको, नैतिकतामा अडेको समाज थियो, त्यसमा ह्रास आइरहेको छ। हामी लोभी पापी हुन थाल्यौँ कि भन्ने चाहिँ मलाई लाग्न थालेको छ है।
तर पछिल्लो रूपमा जसरी चरणबद्ध रूपमा महिला मात्र होइन पुरुषहरू पनि हिंसामा पर्ने रहेछन् भन्ने कुरा अस्ति मात्रै चितवनको घटनाले जनाएको छ, पोखरामा पनि त्यस्तै देखियो। यो अपराधको विषयमा बोलिदिनुहोस् सर, पोखरामा के के भइरहन्छ अथवा चितवनमै भनौँ, यिनी प्रतिनिधि घटना मात्र हुन्।
हो, अब यसको खराबी कहाँ भयो भन्दा देशभरिको महिलाको सङ्ख्या हेरेर राज्यले कानुन बनायो, अनि त्यो कानुनको आडमा लिएर सहरका टाठाबाठा है, पढेको लेखेको मात्रै पनि नभन्नुहोस्, टाठाबाठाहरू जो स्वार्थी महिलाहरू छन्, जो आफ्नो एउटा सामाजिक मान्यतामा बस्न चाहँदैनन्, जो आफ्नो निजी भोगविलास मात्रै हेर्छन्, सानो सङ्ख्यामा छ त्यो है, तर त्यस्ता महिलाहरूले यसको दुरुपयोग गरेको चाहिँ अहिले अवस्था देखिन्छ। त्यो दुरुपयोग गरेको अवस्थाले कतिपय पुरुषहरू पनि पीडामा परेका छन्। अब करिब करिब मैले कतिपय महिला अधिकारकर्मीहरूले पनि यो कुरो भनेको सुनेको छु। अब हिजो महिला पीडित हुन्थे, अब पुरुष पीडित पनि हुन थाले, यो देखिन्छ। मैले पनि कतिपय अवस्थामा अदालतमा मुद्दामा पीडित पुरुषलाई न्याय दिलाउन नसकेको यथार्थ छ। महिलाले परिवार छोडेर जाने, आफ्नो कर्तव्य पालना नगर्ने, तर पुरुषका त्यही लोग्नेका विरुद्धमा मुद्दा गऱ्यो भने हाम्रो कानुनले अनुमान चाहिँ पुरुषकै गल्ती हो, महिलालाई अंश दिनुपर्छ आदि इत्यादि मान्छौँ र पुरुषलाई त्यसमा न्याय हुने नहुने अवस्था आजको दिनमा भइरहेको चाहिँ छ। तर सबै त्यस्तो छैन। केही टाठाबाठा मान्छेहरूले सीमित सङ्ख्यामा केही टाठाबाठाहरूले यसको दुरुपयोग गरेका छन् र त्यो दुरुपयोग गर्दाखेरि केही पुरुषहरू अन्यायमा परेको अवस्था छ। अब यसलाई पनि कसरी सम्हाल्ने, कसरी यसलाई सुधार्ने भन्नेतिर राज्यले पनि सोच्नुपर्छ र त्योभन्दा ठुलो कुरो चाहिँ आम समाजले नै सोच्नुपर्छ। किनभने हामीले समाजले जस्ता मूल्य मान्यताहरू हामी बनाउँछौँ त्यही अनुसार समाज चल्दछ। अब समाजमा यदि महिलाहरूको संरक्षणको लागि बनाएका कानुनले महिलाहरूले नै त्यसको दुरुपयोग गर्न थाल्यो भने चाहिँ फेरि त्यो समाज राम्रोसँग बाटोमा हिँड्न सक्दैन। त्यसो भएको हुनाले समाजले आफै आफ्ना मूल्य मान्यताहरूलाई चाहिँ पुनर्स्थापित गर्नुपर्छ भन्छौँ हामी चाहिँ।
आजको दिनसम्म आइपुग्दा कहीँ कतै हामीले आफ्नो मूल्य मान्यता बिर्सेर अथवा समाज पतनको दिशातिर त गइरहेको छैन भन्ने भान हुन्छ सर। एक हप्ताकै कुरा गर्दा 3-4 ठाउँमा विभिन्न घटना घटे, कपिलवस्तुमा, चितवनमा, पोखरामा। नेपाली समाज अपराधको अखडा बन्दै गएको हो सर यति बेला?
अब दुई तिनवटा कुरा गरौँ। एउटा नेपाली समाज अपराधको अखडा भएको कि होइन, अनि मूल्य मान्यता हाम्रा के भइरहेछन् भन्ने कुरा होइन। अब अपराधको अखडा भएको चाहिँ भन्न मिल्दैन।
हाम्रो समाजमा अपराधको दर बढिरहेको छ। यो किन पनि बढिरहेको छ भने
सामाजिक सञ्जालमा तपाईँले पनि हेर्नुहुन्छ होला, पोखरामा मात्रै हिजो अस्ति कति आइरहेको छ नि।
हो, दिन प्रतिदिन अपराधको मात्रा बढिरहेको छ। त्यो अपराधको मात्रा बढ्नको कारण चाहिँ एक त यो ग्लोबलाइजेसनको पनि कुरो हो, अर्को चाहिँ मैले अघि भनेको चाहिँ सबभन्दा ठुलो कुरो के भने मान्छे हामी व्यक्तिवादी हुन थाल्यौँ। म मात्रै भन्ने, मेरो मात्रै स्वार्थ भन्ने, जसरी हुन्छ भोगविलास आनन्द भन्ने कुराहरू छन् नि, त्यतातिर हाम्रो समाज उत्प्रेरित हुन थालेको अवस्था देखिन्छ। जब मान्छे नैतिकतामा बस्न छोड्छ अनि नैतिकताको घेरा नआएपछि अपराध हुने हो नि त। त्यस कारणले नैतिक मूल्य मान्यतामा हाम्रा ह्रास हुन थालेका छन्। यो हाम्रो देशको आजको वास्तविकता हो। समाज संसारका अरू देशको तुलनामा गर्ने हो भने त्यो लेभलमा हामी अपराधी समाज पुगिसकेको छैन। त्यस कारणले अपराधको अखाडै भइहाल्यो म भन्दैन, तर अपराध बढिरहेको चाहिँ सत्य हो।
अब श्रीमान श्रीमतीसँगै एउटै खाटमा सुत्छन्, श्रीमतीको मृत्यु हुन्छ, श्रीमती विदेश जान्छन्, नेपाल फर्केर आउँदा श्रीमानको मृत्यु हुन्छ अथवा आत्महत्या हुन्छ। यसले त एउटा पोजिटिभिटी देखाएन नि त सर। जता गयो, जहाँ हेऱ्यो, जेमा पनि भाँड भैलो, जेमा पनि अपराधै अपराध। कानुनले अलिकति स्ट्रङ नभएर नै मानिसहरू खुल्लेआम ती अपराध गर्नको लागि अगाडि बढेको जस्तो देखियो नि त सर।
नै यस्ता कुरा यस्ता अपराधमा चाहिँ कानुनको कमजोरी छैन। कानुनको कमजोरी कहाँ छ भने जहाँ शक्तिशाली मान्छेहरू, धेरै धन सम्पत्ति भएका मान्छेहरू भ्रष्टाचार गर्छन्, ठुल्ठुला अपराध गर्छन् र राज्यका मेकानिजममा उनीहरूको के भन्दाखेरि हस्तक्षेप गरेर उम्किन्छन्, त्यस्तो ठाउँमा चाहिँ त्यस्तो भएको छ होइन। अब यस्ता लोग्ने र स्वास्नीका बिचमा, व्यक्ति व्यक्ति बिचमा, परिवारका बिचमा भएका कुराहरू चाहिँ कानुनको खराबी छैन। कानुनले त्यसलाई एड्रेस गर्ने, अब कानुनले आफै गएर अपराध रोक्न चाहिँ सक्दैन। अपराध गर्नु हुँदैन, यो अपराध गऱ्यो भने यति सजाय हुन्छ भनेर कानुनले व्यवस्था गर्छ। अनि यो 74 साल पछाडि फेरि अहिले हामीले हरेक अपराधमा सजाय चाहिँ जेलको मात्रा पनि बढाएका छौँ, अनि कम्पेन्सेसनको मात्रा पनि, आर्थिक दण्डको मात्रा पनि बढाएको छ। त्यस कारणले कानुन चाहिँ हाम्रो कडा कडा भइआएकै छ। अनि बिग्रेको कुरो चाहिँ समाजका मूल्य मान्यता नै हुन्। समाजका मूल्य मान्यता अपभ्रंश हुँदै जान थाले, हामी हाम्रो समाजलाई पश्चिमाकरणतिर जान थाल्यौँ, व्यक्तिवादी हुन थाल्यौँ। अर्को एउटा कुरो छ है, यति यहाँ भनौँ म पनि नेपाली हुँ, म लगायत यो तपाईँको टेलिभिजन यो अन्तर्वार्ता सुन्ने दाजुभाइ दिदीबहिनीहरूलाई नरिसाउन अनुरोध गर्छु। अर्को के हिजो आज मलाई लाग्न थाल्यो, न अमेरिकामा देखियो न भारतमा देखियो होइन। त्यो किन भन्दा अब अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिने हो। अब जन्मकैदै गर्ने हामीले व्यवस्था गरेका छौँ नि त, त्यसलाई भित्रै जेलमै सडाइदिने व्यवस्था गर्दा पनि त्यो पनि ठुलो सजाय हो। मृत्युदण्डको चाहिँ म आफू चाहिँ किन पक्षपाती छैन भने मैले संसार यो मैले 26 वर्ष करिब करिब वकालत गरेँ, धेरै प्रकारका मान्छेहरूको गर्दाखेरि चाहिँ 100मा 96% मान्छेहरू चाहिँ अपराध गरेपछि पछुताउँदो रहेछन्, इमिडिएट आफ्टर the crime होइन। त्यसपछि ओहो मैले गल्ती गरेँ म भनेर पछुताउँदो रहेछ। 3-4% मान्छेहरू चाहिँ जन्मजात ब्रुटल खालका पाशविक हुँदो रहेछन् होइन। त्यस कारणले अनि संसारमा कस्ता पनि इतिहास देखेका छन् जो हिजो कुनै अपराधमा जेल बसेर आएको थियो नि त, त्यहाँभित्र तिनीहरू सुध्रिन्छन्। त्यो सुध्रेर आएर पछि त्यसले समाजलाई अपराध गर्नु हुँदैन भनेर सन्देश दिएका पनि उदाहरणहरू छन्। त्यस कारणले अब मान्छेको जिन्दगी चाहिँ भगवान्ले दिएको जिन्दगी हो होइन। त्यस कारण त्यसको स्वाभाविक रूपले जन्मिन्छ, त्यसलाई मर्न पनि स्वाभाविक रूपले दिनुपर्छ। त्यस कारणले मृत्युदण्ड दिँदाखेरि त मान्छे मरि नै गयो नि त, मरिगएपछि त त्यसले पस्ताउनु पनि पाएन क्या। जुन मान्छेले अपराध गरेको छ नि त्यो अपराधीले पस्ताउनु पाउनु, पश्चाताप गर्नु र त्यो मैले यस्तो गरेँ है मलाई पश्चाताप लागेको छ भने समाजलाई भनेर समाजलाई त्यसले लेसन दिन सक्छ। त्यस कारणले मान्छेको जीवन चाहिँ समाप्त गरिहाल्नुहुन्न भन्ने तर्क छ। म त्यो तर्कको अलि नजिक छु। त्यस कारणले मृत्युदण्ड हाम्रो अहिलेको कानुनमा छैन। मृत्युदण्ड हुनु नराम्रो पनि होइन, नहुनु नराम्रो पनि होइन।
अब संसारको इतिहास हेर्दा, रेकर्ड हेर्दा मृत्युदण्डले नै अपराधमा केही त्यस्तो फरक पनि देखाउँदैन भनेर भनिरहँदा कानुनले पनि त अपराध रोक्न सक्ने रहेनछ नि त। सबैभन्दा मूल विषय भनेको समाज सुशिक्षित हुनुपर्छ,
हो, कानुनले त अपराध रोक्नु सक्दैन। कानुन त खालि एउटा कागजमा लेख्ने कुरो नै हो, कागजमा लेख्ने व्यवस्था हो नि त्यो त।
दण्ड मात्र दिने हो।
यसो गऱ्यो भने यसो हुन्छ भन्ने व्यवस्था हो होइन। त्यस कारणले कानुन जति कडा बनाए पनि संसारमा अपराध त भएकै छन् नि। अमेरिकनहरूका हेर्नुहोस् न होइन, मृत्युदण्ड कानुन छन्। भारतमा रेपमा पहिला मृत्युदण्ड थिएन, त्यो निर्भया केसपछि त्यसलाई पनि मृत्युदण्ड दिने व्यवस्था बनाए, फेरि पनि घटेका घट्नै छन्। त्यस कारणले कानुनले आफै केही पनि गर्न सक्दैन, दुईवटा कुराले गर्छ। एक, त्यस कारणले म जस्ता मान्छेले के बढी कुरामा जोड दिन्छु भने हाम्रो समाज अन्ध पश्चिमीकरण भइरहेको छ। हामी आँखा चिम्लेर अङ्ग्रेजहरूले जे गरेका छन्, जस्तो लुगा लगाएका छन्, जस्तो खानेकुरा खाएका छन्, जस्ता सङ्गीत गरेका छन्, त्यतैतिर अन्ध अनुसरण गर्ने, उनीहरू समाजका जस्ता चरित्र गरेका छन् त्यस्तै अन्ध अनुसरण गर्ने हाम्रो जुन बानी बसिरहेको छ नि त, त्यसले हाम्रा समाजका मूल्य मान्यताहरूलाई खत्तम पारिरहेको छ, हामीमा नैतिकता मारिरहेको छ। त्यसले कारणले यस्ता अपराधहरू घटेका हुन्।
भनेपछि विज्ञान र प्रविधिको हाबी भए सँगसँगै हामी अलिकति पश्चिमाकरण गयौँ, पश्चिमी संस्कृतिले गर्दा समाज अलिकति विशृङ्खलित भएको भान हुन्छ भनेर भनिरहँदा नेपालमा तुलनात्मक रूपमा 62-63को परिवर्तन अघि र परिवर्तन पछि समाजलाई निहाल्दा हुन त विज्ञान र प्रविधिले धेरै कुरा देखाएर होला अथवा अपराध घटना बित्तिकै बाहिर सार्वजनिक रूपमा देखिँदा अपराध बढेको भान हुन्छ, अथवा विगतमा नेपालमा अपराध र वर्तमानमा केन्द्रित हुँदा अपराधको श्रृङ्खला कहाँनिर बढी भएको पाउनुहुन्छ सर?
अहिले पछाडि बढी भएको छ।
कि विज्ञान र प्रविधिले हामीलाई धेरै प्रत्येक लाइभमा देखाएकोले हामीले बढी भनेका हो?
त्यो पनि एउटा पार्ट हो, तर त्यो मात्रै एउटा पार्ट हो, त्यो मात्रै होइन। विज्ञान प्रविधिको विकास सँगसँगै अनि तपाईँको के भन्दाखेरि मान्छेमा चेतना जागेको कारणले अपराधका घटनाहरू नसहने र त्यसलाई समाजको अगाडि ल्याउने कारणले पनि हुन्छ, तर त्यो महत्त्वपूर्ण होइन, त्यो नै फाइनल होइन अथवा त्यो मेन इन्डिकेटर त्यो होइन। तपाईँले भने जस्तै 62-63को सेरोफेरो चाहिँ यसमा बढी महत्त्वपूर्ण, बढी निर्णायक कुरो म देख्छु। किनभने म त्यो मान्छे हुँ जो 2045 सालमा काठमाडौँमा एउटा कुनै मान्छेले राति एक ठाउँमा चक्कु हान्यो भन्ने घटनापछि सिङ्गो काठमाडौँ सनसनी भएको थियो। हेर्नुहोस्,
45 सालतिर
45 सालमा होइन, एउटा मान्छेले कहीँ कुनै मान्छे मार्यो भने पुरा समाज सचेत हुन्थ्यो। हेर्नुहोस्, ओहो
एउटा मान्छे मर्नु भनेको धेरै भयानक थियो,
अचम्म भयानक हुन्थ्यो। त पछि जब माओवादीहरूले जुन खालका मान्छे मारेका, ए 100जना मान्छे मरेछन्, अस्ति त 300जना मान्छे मरेका थिए, 100जना मान्छे मर्नु सामान्य बनाइदियो हेर्नुहोस्।
मान्छे मार्दै गए।
र फटाफट मान्छे मारे। एउटा गुन्डाले अर्को गुन्डालाई मार्यो, त्यो गुन्डा राजनीतिको संरक्षण लिएर शहीद घोषणा भयो, 10 लाख रुपियाँ खायो। कुखुरा चोर मऱ्यो, त्यो कुखुरा चोरले आन्दोलन गराउन लगाएर 10 लाख लिएर शहीद भयो। यो घटना भयो। त्यसपछि 62-63मा जुन आन्दोलन भयो, त्यसपछि फेरि मधेस आन्दोलन भयो। मान्छे मार्ने भन्ने कुरा त नेपालमा सामान्य जस्तो भयो। हो, त्यो मुख्य कारण हो। त्यसले गर्दाखेरि समाजमा त्यसले दुईवटा कुरा गर्यो, एउटा अपराधलाई आम बनाइदियो, सामान्यकरण बनाइदियो। अर्को त्यसले अर्को सबैभन्दा खराब के गर्यो भने मलाई यस्तो राज्य चाहियो, मलाई यस्तो चाहियो, मलाई उस्तो चाहियो भन्ने मात्रै आयो नि त। कर्तव्यमा कसैको ध्यान गएन, अधिकार चाहिँ सबैलाई चाहियो। जब मान्छे अधिकारमुखी मात्रै हुन्छ त्यो व्यक्तिवादी हुन्छ, व्यक्तिवादी मान्छे लोभी हुन्छ, स्वार्थी हुन्छ। लोभी र स्वार्थीले आफ्नो लोभ र स्वार्थ पुरा गर्नलाई अपराध गर्छ। समाज त्यहीँनिरबाट बिग्रेको छ।
ठिक छ सर, कार्यक्रमको अन्तिम भागमा छौँ। समग्र रूपमा नेपालको समाजको बारेमा, समाजमा भएका अपराध र विभिन्न नकारात्मक घटनाको विषयमा केन्द्रित भएर हामी बहस गऱ्यौँ। यसको निचोड के हो भने समाज अपराधको बाटोतिर जानु हुँदैन र समग्र रूपमा हामीले गरेका यी अन्तर्वार्ताका विचारबाट समाजले एउटा शिक्षा लिनुपर्छ कि अपराधले कुनै पनि मानिसलाई फाइदा पुर्याउँदैन, त्यसले समाज विकृतिको बाटो, पतनको बाटोतिर मात्र लग्छ। हामीले आफ्नो संस्कृति, धर्म, संस्कृति, मूल्य मान्यता भुल्नु हुँदैन भन्ने मनोकामना राख्दै अन्तिममा छौँ। जसरी समाजमा भएका विविध घटनाहरू, अपराधहरू, श्रीमान श्रीमती बिचको मनमुटावले अन्तत ज्यानै लिने, अन्तत मृत्यु नै वरण गर्नुपर्ने अवस्था छ। यो अवस्था नहुनको लागि समग्र रूपमा नेपालमा भएका जोडीहरूलाई, श्रीमान श्रीमतीहरू बिच भएका ती मनमुटावहरूबाट एउटा अभिभावकको नाताले के सन्देश दिन चाहनुहुन्छ?
अब सन्देशका कुरा त हामीले यसभन्दा पहिला गरिहाल्यौँ होइन। फेरि एउटा कुरो दोहोऱ्याएँ, के दोहोऱ्याउन चाहेँ भने म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कुराको स्मरण गर्न के चाहन्छु भने हाम्रो समाज कस्तो थियो भने त्यो नैतिकता आज ह्रास भइरहेको छ। आज के भन्दाखेरि मलाई मात्रै चाहियो, मलाई भएन भने तँलाई जेसुकै होस् भन्नेतिर हामी गइरहेछौँ। हो, यहीँनिर सबै कुरो बिग्रिरहेको छ। फेरि म सबैलाई के स्मरण गर्न चाहन्छु भने पहिला मैले केही सानो कुरा त्याग्दाखेरि मेरो श्रीमती, मेरो लोग्ने, मेरो छोराछोरी, मेरो दाजुभाइ दिदीबहिनी, बाबुआमाहरू सबै खुसी हुन्छन् र मेरो परिवार पनि खुसीसँग एकसाथ बस्न पाउँछ। मैले मेरो मात्रै कुरो खोजेँ भने चाहिँ म पनि दुःखी हुन्छु, अर्को पनि दुःखी हुन्छ भन्ने कुरो जुन भइरहेछ यसलाई मनन गरिदिउँ। अधिकार त खोजौँ तर कर्तव्य पहिला रोजौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
यहाँको विचारको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।